नमस्ते, तपाईहरुलाई एकपटक फेरि स्वागत छ रिचा घिमिरे युट्युब च्यानलमा। हुन त तपाईहरुको मेसेजेस मैले इन्स्टाग्राममा, फेसबुक मेसेन्जरमा पाएको पाइथिएँ, खै भ्लग आउनु छोड्यो, कहिले आउँछ भ्लग भनेर हैन। त्यही भएर आज चाहिँ it's high time भनेर भ्लग लिएर आएको छु। अनि भ्लगमा ग्याप कसरी यत्रो भयो भन्ने कुरामा चाहिँ म तपाईहरुलाई क्ल्यारिफाई के गर्न चाहन्छु भने अहिले हाम्रो युएसको मेरील्यान्डमा एउटा नेपाली मुभी फिल्मिङ भइरहेछ। त्यो फिल्मको नाम हो तेल-भिसा र तेल भिसाको प्रोडक्सन चाहिँ वेल्डन क्रिएसन्सबाट भएको भएर चाहिँ अब हाम्रो प्रोडक्सनमा, प्री प्रोडक्सनमा पनि बिजी भइयो, फिल्मिङको पनि अलिक हुन्छ नि आफ्नो प्रोसेस हुन्छ, त्यसपछि पोस्ट प्रोडक्सनको त बाँकी नै छ। यी सब कुराहरूमा चाहिँ स्पेसली म अनि त्यसपछि हाम्रो डिरेक्टर शङ्कर घिमिरे इन्भल्भ भएको भएर चाहिँ त्यो भ्लग बनाउनको लागि हामीसँग समय भएन हैन। त्यही भएर आज चाहिँ जति बिजी भए पनि आज चाहिँ भ्लग बनाउँछु भनेर तपाईँहरूको अगाडि आएको छु हैन। I hope you enjoy this vlog. र आजको भ्लग चाहिँ स्पेसल किन छ भन्दा चाहिँ आज हामीसँग यो सुटिङको लोकेसन हो। यो सुटिङको लोकेसनमा एन्टायर कास्ट क्रु यो युएसको स्केड्युलको लागि सबैजना हुनुहुन्छ। सो वान बाई वान म तपाईँहरूलाई इन्ट्रोडक्सन पनि गराउँछु, उहाँहरूसँग कुराकानी पनि गर्छु र युएसको मेरील्यान्डमा यो लोकेसनमा हामी कसरी सुटिङ गरिरहेछौँ, बिहाइन्ड the scene के के हुन्छ त्यो पनि देखाउँछु है त। So follow me. अहिलेको चाहिँ यो एन्ट्री हो होइन। जस्तै अब यहाँ यो गराजमा चाहिँ हामीले धेरै क्यामेरा इक्विपमेन्टहरू राखेका छौँ होइन। अब यो इक्विपमेन्टको के के नाम हो चाहिँ सम्बन्धित व्यक्तिले नै भन्न सक्नुहुन्छ, तर यही हो अहिलेको टेन्टेटिभ उहाँहरूले चाहिँ राखिरहनु भएको छ। सो यहाँ चाहिँ अहिले सेटिङको सामानहरू राखेर चाहिँ भित्र हुनुहुन्छ क्रु र कास्ट। सो भित्र जाउँ है त। ओके, अब चाहिँ हामी यहाँ सेटमा आइसकेका छौँ होइन। मेरो यो भोइस चाहिँ किन भन्दा tone down because quiet on a set. आउनुहोस्, मलाई फलो गर्नुहोस्। उहाँ हुनुहुन्छ, he is the man. आज तेल-भिसाको जे पनि सुटिङ भइरहेछ, he is the brain होइन। उहाँकै आर्टले, उहाँकै हार्डवर्कले चाहिँ आज तेल-भिसाको सुटिङ यहाँसम्म आइपुगेको छ। उहाँ हुनुहुन्छ डिरेक्टर शङ्कर घिमिरे।
नमस्ते।
केही बोल्नुहुन्न?
अहिले के पनि नबोल्ने।
किन अब तपाईँहरू जोनमा हुनुहुन्छ त्यही भएर।
होइन, म अहिले चाहिँ बोल्दिनँ, पछि बोल्नु, सिनेमा रिलिजको बेलामा है।
कुन बेला बोल्नुहुन्छ?
सिनेमा रिलिजको बेलामा।
ल, अहिले धेरै बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्छ भन्ने टाइपको भाइब क्या है। सो अब यहाँ चाहिँ हाम्रो यो सेटअप हो, हाम्रो आर्टिस्टहरू, हाम्रो आमाहरू हुनुहुन्छ त्यहाँ। अब जाउँ हामी कसलाई भेट्न भन्दा हाम्रो डिपी यानि कि होइन, हाम्रो डिपी यानि कि हाम्रो सिनेमाटोग्राफर चाहिँ एकदमै साई हुनुहुन्छ, अथवा उहाँले खोइ त्यो के जिस्केर खोज्नु भएको हो होइन। तपाईँले साँच्चै नदिने हो, सबै खिचिदिन्छु म, सबै खिचिदिन्छु म यो। अहिले चाहिँ हामी आउटडोरमा आएको छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो फिल्मको लिडिङ एक्टर र तपाईँहरूले नै एकदमै मन पराउनु भएको एक्टर चाहिँ बसिरहनु भएको छ। He is none other than Bipin Karki. आउनुहोस्, उहाँलाई भेटौँ। हाई विपिन, नमस्ते, how are you?
नमस्ते, हेलो। All good.
यो राखिदिन्छु म, किनभने तपाईँको मिठो आवाज है दर्शकहरूले सुन्नुपर्छ।
ए हजुर,
अनि कस्तो छ त, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै अब रमाइलो रमाइलो भइरहेको छ होइन। हामी अब हाम्रो तेल-भिसाको चाहिँ अब एकदमै लास्ट लास्ट आवरतिर आइसकेको छौँ। अब थोरै मात्रै काम बाँकी छ। अब केही दिनमा हाम्रो अमेरिकाको पोर्सन चाहिँ एकदमै ऱ्यापअप हुनेवाला छ। अहिलेसम्म अब कामहरू आफ्नो साइडबाट राम्रो गर्ने कोसिस ट्राई गरेको छौँ। अब मलाई चाहिँ के लाग्छ, अब हामीले इन्जोय गरेको छौँ होइन, हामीले चाहिँ राम्रो गर्ने प्रयास गरिरहेको छौँ भनेपछि अडियन्सहरूले चाहिँ त्यो कुरालाई अभियसली राम्रो मान्नुहुन्छ होला भन्ने मेरो एक्सपिरियन्सले त्यस्तो भन्छ होइन। त्यही भएर चाहिँ अब अझै पनि बाँकी छ, फेरि नेपालमा गएर पनि केही समय नेपालको पोर्सनहरू पनि बाँकी छ।
नेपालमा।
तर अब ओभरअल अब आजसम्मको आज हामी कति डेमा छौँ?
अझ 22nd day भने 22औँ दिन।
22औँ दिन हामी युएसमा यहाँ मेरील्यान्डमा सुट गरिराख्दाखेरि चाहिँ एकदमै मैले त एकदमै आत्मीयता अथवादेखि मेरील्यान्डमा अथवा यहाँ यो बाल्टिमोरमा चाहिँ एकदमै मैले मिस गरेको छैन क्या नेपाललाई होइन, किनभनेदेखि धेरै नेपालीहरू यतै देखिन्छ होइन, सबै त्यो फिलै होइन, खानेकुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मलाई चाहिँ केही पनि चाहिँ त्यस्तो त्यो रहेछ यहाँ यति धेरै नेपालीहरू, यति धेरै नेपालीहरू देखिने होइन। अनि फेरि अब हाम्रो सेटमा पनि अब सबै हाम्रो नेपालको मुभी भएको भएर चाहिँ अब सेटमा पनि एकदमै नेपालीहरू देख्न पाइरहने, हाम्रो ग्रुपै अब सबै नेपाली नै छौँ होइन। ओभरअल एकदमै मजा आयो।
मजा आयो। अब तपाईँलाई भित्र एकदमै उहाँलाई चाहिँ खोजिसकेको छ होइन, मैले बिस्तारै खोजेर लिएर आएको।
मेकअपमा जानु छ।
मेकअपमा जानु छ उहाँ। लास्ट क्वेसन चाहिँ होइन, अब तपाईँ मेथड एक्टर भनेर चिन्नुहुन्छ नि होइन, थिएटरमा त्यत्रो काम गर्नुभयो, तपाईँको एक्टिङ तपाईँको पर्फर्मेन्स हेर्दा लाग्छ कि गाई नेक्स्ट डोर अथवा हामी त रियल लाइफमा त यसरी नै बोल्छौँ, तर क्यामेरा अन भएपछि हामी किन डिफ्रेन्ट बोल्छौँ, उहाँले त रियल लाइफमा जे बोल्नुहुन्छ त्यसरी बोलिरहनु भएको छ भन्ने फिल हुन्छ होइन। तपाईँले चाहिँ तपाईँको प्रोसेसिङ के क्यारेक्टरलाई प्रोसेस गर्ने एउटा पोइन्ट भनिदिनु न, ताकि मैले पनि सिकाउँ र जो जो एक्टिङमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले पनि सिक्नुहोस्।
मेरो चाहिँ खासमा म एकदम सिम्पल थ्योरी छ मेरो होइन, म चाहिँ एकदमै फिल गर्न कोसिस गर्छु क्या सिचुएसनलाई। अनि कहिलेकाहीँ त्यही फिलबाट निक्लिँदाखेरि चाहिँ कहिलेकाहीँ अब त्यति हो मेन भनेको म फिल गर्न खोज्छु है। म त्यो क्यारेक्टरलाई अथवा क्यारेक्टरले बोलेका कुराहरू अथवादेखि सबै कुराहरू भनौँ न, मैले फिल्ममा गर्ने एक्टिङ गर्दाखेरि म सबभन्दा फर्स्टमा फिलिङ्स हुनुपर्छ, अनि त्यहाँपछिबाट अहिलेको ट्रेन्ड अथवादेखि संसारभर चलिरहेको रियलिस्टिक एक्टिङ होइन, एकदम रियल जस्तो होइन, लार्जर देन लाइफ पनि होइन, अनि त्योभन्दा घटाएर पनि होइन कि अब जे हामीले देखिरहेको हौँ, हामीले हाम्रो सोसाइटीमा हामीले वरिपरि देखिरहेकै कुरालाई मैले एडप्ट गर्ने हो होइन। अनि क्यारेक्टरहरू पनि मैले यति भित्रैबाट म लिन्छु र एक्स्ट्रा एकदम बाहिर चाहिँ होइन, अनि यो समाजबाट बाहिर अथवादेखि मैले नदेखेको क्यारेक्टरहरू, इमेजिनरी क्यारेक्टरहरू चाहिँ मैले भन्दा पनि म चाहिँ यस्तो रियलिस्टिक क्यारेक्टर, सोसाइटीमा भइरहेको क्यारेक्टर, देखिरहेको क्यारेक्टरहरू तपाईँले कता कताहरू यस्तो मान्छेहरूको रिप्रेजेन्ट गर्ने कि एकदमै धेरै धेरै नै तपाईँको चाहिँ त्यो धेरै धेरै मान्छेहरूको चाहिँ प्रतिनिधित्व गरोस् जस्तो लाग्छ क्या मलाई, नेपालीहरूको होइन।
नेपालीहरू
मैले गरिरहेको क्यारेक्टरले ओहो हाम्रो गाउँमा पनि अथवा मेरो छेउमा छिमेकमा मैले यस्तो मान्छे देखिरहेको हो होइन, यस्तो मान्छे छन्, हाम्रो नेपाली नै हो, पक्कै पनि अरू कोही हुन सक्दैन भन्ने कुरा चाहिँ सबैले महसुस गर्न सकोस् जस्तो लाग्छ होइन। अनि यस्तै हो, मसँग धेरै ऊ त छैन, म भन्न पनि जान्दिनँ, गर्ने कोसिस चाहिँ गर्ने हो होइन। मसँग अब त्यो एकदम डिफिनेसन के हो त्यस्तो एकदमै त्योहरू चाहिँ म नजाने पनि, मैले यसरी नै कोसिस गर्ने हो।
अब उहाँलाई बोलाइसकेको छ होइन, तर उर्दा उर्दै म के भन्छु भने अब विपिन कार्की भनेपछि एकदम होइन अहिलेको एकदमै बहुचर्चित कलाकार, त्यसमाथि अब स्टार होइन। अब यहाँ हामीलाई चाहिँ यहाँ के फिल भएको थियो भने ला अब नेपाल जस्तो हुँदैन, यहाँ म्यान पावरको कमी हुन्छ, तर उहाँको चाहिँ क्यारेक्टर कस्तो रहेछ भन्दा विपिन कार्की भनेको एउटा यस्तो कलाकार र एउटा यति राम्रो मान्छे जसले चाहिँ हातमा दिए पनि खाने, पातमा दिए पनि खाने, मतलब त्यति इजी गोइङ होइन। Thank you so much तपाईँको टाइमको लागि, अनि I'll see you in the set.
हस्, thank you, thank you.
हस्
हस्, म मेकअप गर्न गएँ।
हस्, ओके। अब यो चाहिँ होइन हामी खास भने यो घरलाई पनि एकपल्ट देखाउँ न। यो घर चाहिँ हाम्रो खास कुलमणि आचार्य सरको घर हो होइन। यसको ब्याकड्रपमा छौँ हामी, ब्याकयार्डमा, अनि यो घरको भित्र इन्डोरमा चाहिँ सुट भइरहेछ होइन।
दादा सरी है, यहाँ भ्लगमा थिएँ।
सो सेटिङ हुँदैछ, सेटिङमा तपाईँहरूलाई एकछिनमा देखाउँछु। अहिलेको लागि चाहिँ के गरौँ भन्दा फेरि भित्र है।
मादरचोत फिल्म।
सो यो चाहिँ हाम्रो फुड टेबल हो होइन। अब एकदमै मेसी छ यहाँ, खासै खानेकुरा पनि देखिँदैन। अहिलेको चाहिँ हाम्रो ब्रेकफास्ट सक्यो भर्खर, अब लन्च आउँदैछ होइन एकछिनपछि। मेसी भए पनि यो चाहिँ हाम्रो फिल्मको फुड टेबल।
अनि यहाँ चाहिँ अब मेकअप हुँदैछ होइन। सबै पहिला सस्पेन्स थ्रिललाई ब्रेक नगरौँ, मेकअप आर्टिस्टको पहिला इन्ट्रोडक्सन दिउँ होइन। हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ न्युयोर्कबाट स्पेसली आउनुभएको यो मुभीको लागि, उहाँ हुनुहुन्छ सोफी सुनवार। उहाँ चाहिँ नेपालमा पनि एकदमै पपुलर मेकअप आर्टिस्ट हुनुहुन्थ्यो र म उहाँको बारेमा चाहिँ के भन्न चाहन्छु भने उहाँको हातमा म्याजिक छ। सो सोफीको भनौँ न इन्ट्रोडक्सन। नेपालबाट कहिले आएको अरे, नेपालमा कुन कुन मुभी गरेको?
My first movie US मा आएर अनि I have been like 18 years work experience in Nepali glamour field. I've been work with so many Nepali celebrity अनि अहिले आएर चाहिँ I'm very feel blessed कि मैले चाहिँ पूजा दिदीहरूसँग लाइक म उहाँहरूलाई पहिलादेखि नै लुक अप टु गरिरहेको थिएँ। सो उहाँहरूसँग काम गर्न पाउनु चाहिँ I feel very lucky. अनि I love my job, I love my work. It's my not only
Okay, अब चाहिँ हाम्रो फिल्ममा one of the leading actresses मेरो पछाडि हुनुहुन्छ होइन। अनि त्यो सस्पेन्सलाई चाहिँ म यसरी ब्रेक गर्न चाहन्छु। टाडा! अनि कस्तो फिल भइरहेछ यो अमेरिका आएर फर्स्ट टाइम है मुभी सुट फिल्मिङ भएको चाहिँ?
फर्स्ट फिल्मिङ यो चाहिँ सेकेन्ड भन्नु पर्यो। अमेरिका आएर पहिला चाहिँ योभन्दा अगाडि चाहिँ मैले भुटान गरेँ होइन। अनि यो वर्ष
ए अँ त हामीले सँगै काम गरे हो भुटान।
2024मा चाहिँ 2024को स्टार्टिङदेखि नै अब फेरि म I'm back to the industry. Bhutan सकियो, तिमीसँग काम गरेँ, हाम्रो हरिवंश दाई, अनि अब अहिलेको एकदम सुपरस्टार दयाहाङ राई है। अनि अहिले चाहिँ अब म तेल भिसामा काम गर्दैछु। मेरो चाहिँ एकदम स्टार, यो चाहिँ अब कमर्सियल्ली होइन, सबैले मलाई आशा छ सबै तपाईँहरूले हेर्नुहुनेछ। यो तपाईँहरू हाम्रो सबैको स्टोरी हो। अनि विपिन कार्कीजी हुनुहुन्छ, वर्षा राउतजी हुनुहुन्छ होइन, उहाँहरूसँग मैले काम गर्ने मौका पाएको छु। Thank you Richa.
Always always, thank you thank you. अब पूजादीको चाहिँ मेकअप हुँदैछ होइन। अब मेकअप भइसकेपछि उहाँ हाम्रो फिल्मको क्यारेक्टरमा, तेलभिजाको क्यारेक्टरमा आउनुहुन्छ।
मेकअप हुँदैछ।
अब यो चाहिँ एउटा सानो टेबल छ, यसमा नै सोफीले आफ्नो मेकअपको सामानहरू सेट गरेको छ होइन।
भएर बोल्छ
अनि I know एकदमै मेसी छ, तर के गर्ने, we are working होइन त, होइन किन सरी माग्ने, हामी काम गर्दा यस्तै त हो नि।
होइन, अलिकति अर्गनाइज गर्न पाएको भए चाहिँ
अर्गनाइज नै छ।
अनि उहाँ चाहिँ हुनुहुन्छ, हाई शिशिर,
हेलो the, how are you? नमस्ते नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ, तपाईँको इन्ट्रोडक्सन दिनु न त।
मेरो नाम चाहिँ शिशिर, म चाहिँ नेपालबाट आएको। म चाहिँ नेपाली इन्डस्ट्रीमा एज अ कोरियोग्राफर काम छु। It was pleasure to working with you the. बच्चामा सबैजना उहाँहरूलाई हुर्केर यहाँसम्म।
मलाई त यो भन्यो भने यति रिस उठेर आउँछ नि, they make us look so old के। Come on guys, 40 is new 20। यस्तो नभन्ने त्यो फेरि रिपिट।
सो ए ओके ओके, सो मलाई यङ्स्टरहरूसँग काम गर्न एकदम मनपर्छ। त्यसमध्ये म चाहिँ दी पनि वान अफ the youngster नै हो, अनि त्यही भएर मलाई मजा लाग्छ काम गर्नु।
ओके, म एउटा कुरा भन्छु है, I may be 40 होइन, तर in my mind I'm always gonna be 32। So म जहिले पनि 32 है त, 8 वर्ष त घटाउनु पाइहाल्ला नि हो हो।
हो, तर you look like the 32, 33 is like done the.
उहाँ चाहिँ यो मुभीको लागि स्पेसली नेपालबाट आउनुभएको होइन। उहाँ चाहिँ कोरियोग्राफी गर्दै हुनुहुन्छ हाम्रो तेलभिजाको गीतमा। सबैजना हाम्रो एन्टायर कास्टलाई, विपिन कार्की, वर्षा राउत, पूजा दिदी, म, अनि त्यसमा अरू पनि हाम्रो डान्सर्स छन् होइन, स्पेसल गेस्टहरू छन्। अनि त्यसैको लागि के के प्रेप भइरहेछ त त्यो गानाको?
हामी चाहिँ फाइनली लाइक लोकेसनमा काम गरिरहेछौँ अहिले चाहिँ लोकेसन। अनि फाइनली हामीले चाहिँ अब दिदी र डाइरेक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ we reviving the all artist, जति पनि हाम्रो के अरे नाइन्टिजको जनराको आर्टिस्टहरूलाई हामी रिभाइभ गरेर वान सेकेन्ड लाइक सेलेबहरूकै फिल गरेर त्यो गीत गर्दैछौँ। अनि अब कस्ट्युम सबै कुराको प्लानिङ हुँदैछ। So soon on the floor, कति रमाइलो।
ए ल, now
धन्यवाद।
we have the gorgeous Varsha Raut. Hi Varsha, अनि कस्तो भइरहेछ? मेकअप सक्यो?
हजुर।
उसको चाहिँ लुक रिभिल गर्न हुने तर ठिकै छ नि होइन, यो त सिम्पलै छ। के गर्ने?
केही फरक पर्दैन अनि यो उसको लुगा हो कि क्यारेक्टरको हो थाहै हुँदैन।
केही छैन माथिबाट कभर अप हो?
के छ, क्याजुअलै देखाएको छ नि होइन यो लुगा?
दिदीको चाहिँ लुक रिभिल हुन्छ।
ए ल, म एउटा कुरा, हेर्स वर्षा राउत है, आज आएको लगभग कति भयो? 40 डेज?
35 days.
त्यस्तै 35।
35 days भयो। कस्तो लागिरहेछ filming process? I know it's very different from Nepal, होइन? के के भइरहेछ?
अलिअलि डिफरेन्ट छ, तर yeah, everyone is good, everyone is fun, रमाइलो भइरहेछ, त्यही हो।
है, अनि घर मिस भएको छैन है?
घर मिस भएको छैन।
घर मिस भएको छैन, that's the best part, होइन? अब क्यारेक्टरको बारेमा त तपाईँहरूले फिल्मको प्रमोसनमा थाहा पाइहाल्नुहुन्छ, होइन? हामी प्रमोट गर्नेछौँ, वर्षाले पनि आफ्नो क्यारेक्टरको बारेमा त्यति बेला नै एक्सप्लेन गर्नेछ, होइन?
डेफिनेटली।
डिफ्रेन्ट त थियो, छ नै, होइन, नेपाल र युएसमा, तर हुन्छ नि, यो कुरा चाहिँ यहाँ अलि बेटर रहेछ भन्ने चाहिँ के पाउनुभयो?
लगभग सबै नै सिमिलर नै हो सुटको तरिका चाहिँ, तर अब सबैजना सँगै बस्ने चाहिँ I think अलिकति डिफरेन्ट नै हो जस्तो लाग्छ मलाई। एभ्रीवन्स टुगेदर, सबैजना सँगै छ। अनि अब सायद सुटको अब लास्ट लास्टतिर चाहिँ अब जहिले पनि नेपालमा पनि हामी काठमाडौँभन्दा बाहिर सुट गर्न गयो भने सबैजना सँगै बस्छौँ, होइन? अनि 20 दिन कटिसकेपछि रिस उठ्ने कि एकअर्काको मुख हेर्दाखेरि पनि रिस उठ्ने, होइन? एकदमै फन्केर हिँड्न मन लाग्ने, रिस उठेर मन लाग्ने, अनि फेरि सकिसकेपछि मिस हुने सबै चिजहरू, होइन?
मिस हुन्छ, या, हो नि।
तर त्यो चाहिँ यहाँ त्यस्तो रिस एकदमै मुख फन्केर हिँड्ने खालको चाहिँ अहिलेसम्म भएको छैन।
छैन, छैन, भएको छैन, thank God.
Touchwood नहोस्, त्यही हो।
ओके, उसले वर्षाले भनेको नि मलाई एकदमै ठिक लाग्यो। यो मेरो प्रोडक्सन हाउस भनेर मैले भने होइन कि मैले पनि कास्ट एन्ड क्रु बिच जुन डिफ्रेन्सेस हुन्थ्यो नि अथवा खै भइ पनि रहेछ होला, त्यो चाहिँ हाम्रो यो तेल-भिसामा छैन। हामी एउटा एकदमै फ्यामिली, एकदमै बन्डिङ भएर हामी काम गरेर हुन्छौँ, होइन? सो thank you वर्षा। वर्षालाई अब एकदमै चाँडो बोलाइसक्यो हाम्रो एडीहरूले। सो वर्षाको टाइम म धेरै लिन्न।
ल, I have to leave. हस्, धन्यवाद।
ओके, अब चाहिँ जाउँ। प्रिटी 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 हेर्दाखेरि चाहिँ ऊ चाहिँ one of the characters, एक्टर्सै होला जस्तो लाग्छ, तर को रे तिमी भनिदेऊ।
I'm Sabina Paudel. I'm the fashion designer, costume designer of Telvisa.
सबिनालाई चाहिँ स्पेसली न्युयोर्कबाट यो प्रोजेक्टमा को लागि बोलाएको। ऊ चाहिँ यो फिल्मको कस्ट्युम डिजाइनर, होइन? फर्स्ट टाइम मुभीमा काम गर्दैछ, तर उसको कामहरू हेर्दा लाग्दैन कि उसले फर्स्ट टाइम मुभीमा काम गरिरहेछ भनेर। मेबी because of त्यो Fashion सोजले गर्दा पनि होला, होइन?
Thank you. Yeah.
So how are you feeling?
I don't know.
Surreal भनिदेऊ न।
हजुर? Surreal. I mean, this is my first project, like in movie, so it's definitely different. तर it's really fun.
हो?
Like, I'm learning so much. कस्तो हुँदो रहेछ मुभीमा, लाइक कसरी काम गर्दो रहेछ, crew members, everybody, camera, lighting, actors. So it's fun.
How do you feel? Because this is a very different project than you have worked before.
Yes.
Yeah, different people, different language, different setup, schedule. How do you feel?
Yes, it's definitely a first time for me, for sure. But it feels really good. I always like new experiences and learning about new cultures, and I've got a lot of that here. Sangam was telling me a lot about the culture that he comes from and you guys come from, and it's just been really nice trying something new.
All right. Thank you, Brandon.
Of course.
Thank you for being part of the team.
Thank you for having me.
जुन लोकेसनमा सुट गरिरहेको छौँ, मैले अघि उहाँहरूको नाम भने होइन, कुलमणि आचार्य सर अनि हाम्रो भाउजूले, यहाँ फ्यामिली मेम्बर्सले चाहिँ आज हाम्रो पुरै टिमलाई डिनर बनाउँदै हुनुहुन्छ। टिपिकल नेपाली दाल भात तरकारी अनि अचार, त्यसपछि खसीको मासु, होइन? अनि त्यसको प्रेप गोइङ अन हेर्नुहोस् है। अनि त्यसमा मैले पनि हेल्प गरिरहेको छु। यता आमा बुवाहरू पनि एकदम हेल्प गर्दै हुनुहुन्छ। के पकाउनु भएको हजुरले? तरकारी? के हो त्यो तरकारी? बोडी।
काँक्रो काट्दैछु अचारको लागि।
अनि भाउजू के गर्दै हुनुहुन्छ?
म यहाँ अचारलाई यसो झार्नलाई प्रेप गरिरहेको छु।
अनि यो चाहिँ खास हो भने हाम्रो लन्च ब्रेक भयो, त्यही भएर सबैजना एकदम रिल्याक्स माहौलमा छन्, होइन? लन्च खाएपछि डिनर के खाने, डिनर खाएपछि भोलि बिहान ब्रेकफास्ट के खाने चलिरहन्छ कि माइन्डमा। अहिले चाहिँ मेरो सिन स्टार्ट हुन लाग्छ, त्यही भएर मेरो मेकअप सुरु भयो।
अनि आज बाहिरको वेदर चाहिँ यस्तो पानी परेर है सोफी, अहिले भर्खर के आएको अरे फोनमा? वार्निङ होइन?
वार्निङ।
टर्नेडो वार्निङ आयो क्या फोनमा कि एकदम 7:45 बजीसम्म राति चाहिँ अलिकति डर लाग्दो छ भनेर होइन। सो सोफीले बेसिक मेकअपको बारेमा यसो भन्दै नि कस्तो खाले मेकअप गरिदिनु लाग्यो मलाई?
लाइक तपाईँको मेकअप is very dewy, not एकदमै हेभी, तपाईँ किनभने कम्प्लेक्सनलाई पनि। And the scene is like र चाहिँ नि हामीलाई एकदम धेरै मेकअप डिमान्ड गरेको छैन, लाइक नेचुरल, तर there is makeup.
त्यस्तो खाले makeup but no makeup टाइपको।
नमस्ते, म अन्जय खड्का। अनि पेसाले चाहिँ म फिल्म एडिटर। अहिले अमेरिकामा चाहिँ म यो तेल-भिसाको फिल्म एडिट गरिरहेको छु। एडिट भन्दा नि अहिले चाहिँ हामी लाइनअप गरिरहेको छौँ। हिजो भर्खर हामी सुटिङ सक्यौँ। अहिले चाहिँ एभ्री डे चाहिँ हामी बेलुका बेलुका चाहिँ यो सबै लाइनअप गर्दै जोड्दै हेर्दै कस्तो भइरहेछ फिल्म भन्ने कुराहरू हेरिरहेछौँ। अनि अहिले चाहिँ एकदम मजा आइरहेछ फिल्म जोड्दै हेर्दाखेरि चाहिँ। अनि होपफुली हामीले एकदम राम्रो फिल्म लिएर आउँदैछ तपाईँहरूको लागि। Thank you.
म विक्रान्त मान श्रेष्ठ, म चाहिँ यहाँ नाम्लो इभेन्ट्स भनेर चलाइरहेको छु बाल्टिमोरमा, डिएमभी एरिया भनौँ न, तर जानलाई चाहिँ प्रायः सबै ठाउँ पुगिरहेको हुन्छु। अनि आज चाहिँ यो अहिले म तेल बिजामा चाहिँ काम गर्ने मौका पाइरहेको छु मैले चाहिँ, अनि एकदम खुसी लागिरहेछ। यसले गर्दाखेरि एउटा लर्निङ मौका पनि पायो। कोलाबोरेसन वाइज चाहिँ अब हामीले यो लाइटिङको कामहरूदेखि लिएर नाम्लोको इक्विपमेन्ट्सहरूदेखि लिएर जति पनि नाम्लोको चलाउन सकिने चिजहरू छ, हामीले चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ राम्रो बनाउनको लागि, मुभी राम्रो बनाउनको लागि चाहिँ हामी जति सक्यो त्यति चाहिँ मान्छेकोदेखि लिएर सबै कुरामा चाहिँ हामीले दिइरहेछौँ। त्यो हिसाबले चाहिँ कोलाबरेट गरिरहेछौँ भन्नु पऱ्यो।
तपाईँहरूले सुटिङ हेर्नु भएको चाहिँ फर्स्ट टाइम हो?
हो, यो नजिकबाट यसरी हेरेको चाहिँ यो फर्स्ट टाइमै हो।
अनि सुटिङको जुन यो माहौल छ त्यो चाहिँ कस्तो कस्तो हुँदो रहेछ त अब? किनभने मलाई लाग्छ अहिले आमाले भन्नुभएको थियो क्या र फिल्ममा चाहिँ सर बग्छ तर यति दुःख गर्नु हुँदो रहेछ तपाईँहरू भन्नुभयो होइन, यसको अलिकति एक्सप्लेन गरिदिन
ए हजुर, हस् हस्। मलाई पनि अब के फिल भएको थियो भने यहाँ सुटिङ गर्ने भन्ने बित्तिकै त्यो पक्कै पनि अब दुई चारजना मान्छे आउनुहुन्छ होला होइन, त्यो क्यामेरा लिएर आफ्नो हिसाबले गर्नुहुन्छ भन्ने लागेको थियो। तर मलाई के लाग्यो भने खास गरिकन हेर्दाखेरि त एउटा ठुलो टिम चाहिँदो रहेछ, त्यो लाइटदेखि लिएर होइन मिलाउने everything, it's a huge team job रहेछ, टिमवर्क रहेछ यो चाहिँ भन्ने लाग्यो। हामीलाई हेर्दा चाहिँ इजी लाग्छ तर स्टिल भनौँ न यो चाहिँ it's a big जब भन्ने लाग्यो।
अब कुलमणि सरको बारेमा भन्नुपर्दा चाहिँ उहाँ आफैमा पनि एउटा ठुलो रियल्टर हुनुहुन्छ, बिजनेस पर्सन हुनुहुन्छ होइन। हामीमध्ये धेरै कलाकारहरूको जुन घर छ त्यसको रियल्टर, एज अ रियल्टर उहाँले नै गर्नुभयो होइन।
Thank you.
मेरील्यान्ड यो बल्टिमोरमा त धेरै नेपालीहरू छन् नि है,
नेपालीहरू यहाँ थुप्रै नै हुनुहुन्छ, अलमोस्ट करिब 25,000 जति यहाँ छौँ होला भन्ने अनुमान छ भनौँ न यो एरियामा। हजुर,
अनि नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
हामी हेर्छौँ प्रायः जसो जुन यता आउँछ हामी नेपाली फिल्म चाहिँ हेर्छौँ।
Thank you for this. ल अब चाहिँ भ्लग सोधिहाल्ने हो कि भागै भागै हुनुहुन्छ हाम्रो क्यामेरा पर्सन होइन, क्युट लिटल क्यामेरा पर्सन। उहाँ चाहिँ उहाँको खास वाइफले भ्लग बनाउनु हुँदो रहेछ, अनि उहाँको वाइफको भ्लगमा आउन नचाहने, अनि यहाँ चाहिँ किन देखा पर्ने होला नि त होइन, त्यो एटिट्युड हो। हो त्यही हो,
म भातमा बिजी छु।
उहाँ एकदमै साई। ओके, अहिलेको लागि चाहिँ भ्लग एन्ड गरौँ, अर्को भ्लग चाँडोभन्दा चाँडो फेरि लिएर आउने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ एकदम भोक लागेको छ। Until next time, bye, नमस्ते।
हेलो।
तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला।